नेपालको पर्यटकीय राजधानी पोखरा, त्यही पोखरामा अहिले गण्डकी ऐतिहासिक कोटिहोम भइरहेको छ, जुन कोटिहोम न इतिहासमा भएको थियो न हुनेछ। यस्तो विराट दिव्य कोटिहोम पोखरामा हुनाले नेपालको धार्मिक, सांस्कृतिक र पर्यटकीय नगरी पोखराको सुन्दरता विश्वभरि ऐतिहासिक हुनेछ।
यो पोखराको बिरौटामा अहिले गण्डकी कोटिहोम भइराखेको छ। यतापट्टि चाहिँ बाजाहरू बजिराखेका छन् हैन। यो मेन गेट हो। यो प्रवेशद्वारमा चाहिँ माथिपट्टि निकै आकर्षक तरिकाले बनाइएको छ हैन। यतापट्टि चाहिँ फोटोहरू पनि राखिएको रहेछ, विभिन्न हैन देवी देवताहरूको फोटो राखिएको छ। गेटको केही अगाडिपट्टि प्रवेश गरेपछि हामी यतापट्टि देख्न सक्छौँ ठुलो ठुलो घडा राखिएको छ। अनि अर्कोपट्टिको साइडमा चाहिँ हनुमान बजरङ्ग बलीको यतापट्टि हामी मूर्ति देख्न सक्छौँ भने यतापट्टि हामी पानी खसिराखेको छ हैन। यहाँ अगाडिपट्टि चाहिँ
यो कोटिहोमको यतापट्टिको चाहिँ यो मञ्चबाट नै सबै कार्यक्रम हुन्छ यहाँ नै।
यतापट्टि चिया पानीको व्यवस्था रहेछ, यतापट्टि हामी देख्न सक्छौँ। ल हाम्रो ग्रान्डले चाहिँ न्युजिल्यान्डबाट आएर आज चाहिँ यो सातुमा खुदो हालेको ट्राई गर्दैछ हैन।
Very refreshed and it's tasty and sweet. I like it a lot. I might get another one.
ल ग्रान्डले चाहिँ यो ऐतिहासिक कोटिहोममा टीका लगाउँदैछ हैन चन्दनको।
यो चाहिँ आज चाहिँ शुभ दिन, भगवान शिव र पार्वतीको बिहे भएको दिनको रूपमा चाहिँ यसलाई प्रसादको रूपमा ग्रहण गरिने भएकोले यसको जो हाम्रो परम्परागत अनुसार चाहिँ यसलाई चाहिँ प्रसादको रूपमा लिने भएर आज चाहिँ सातु खाने दिन भएर सातु बाँडिँदैछ यहाँ कोटी होममा।
के के दिनुभयो त यहाँ?
यसमा चाहिँ जौको सातु अनि।
यो जौको सातु र यो खुदे पानी भन्छ।
हाम्रो दिदीले चाहिँ यो सातु र खुदो पानी खाँदै हुनुहुन्छ।
आहा, अझ भगवानको प्रसाद। आज अक्षय तृतीया, शिव पार्वतीको बिहा भएको दिन, उत्सव मनाउने दिन।
ए
यो मनाउने यो परम्परा खाँदाखेरिमा आफ्नो स्वास्थ्यलाई जौ भनेको एकदम शक्तिशाली तागतिलो चिज, खुदे पानी भनेको गर्मीमा एकदम शीतलता दिने। त्यो भएर हिजो हाम्रो बाबु बाजेले हामीलाई सिकाएको परम्परा हो यो। एकदमै मैले घर आज बनाउन भ्याएको थिइनँ, म यहाँ बनाउनु भयो, सबै अभिभावकलाई खुवाउनु भएको छ, उहाँलाई मुरी मुरी धन्यवाद बनाउनेलाई।
यो ऐतिहासिक कोटिहोम तपाईँको घर आँगन अगाडि नै भएको छ, तपाईँलाई कस्तो अनुभूति भइराखेको छ?
मलाई त नखाए पनि हिजो खाँदै खाइनँ, त्यत्रो र्याली हिँडेर आएर यहाँ एउटा स्याउ दिनुभएको थियो, फुटी दिनुभएको थियो। मलाई सुगर छ, अहिले पनि यो गुलियो खाएँ, सुगर भए पनि मलाई त फुटी खाएँ, एउटा स्याउ खाएँ, म दिनभरि बसेँ। उता चिल्लो हुनाले उता नि थियो, खानेकुराको कमी छैन, यहाँ केही कुराको दुःख छैन।
यहाँनिर जुत्ता चप्पलहरू सामान राख्ने ठाउँ रहेछ हैन। यतापट्टि यहाँनिर चाहिँ मालाहरू गाँस्दै हुनुहुँदो रहेछ। कति माला गाँसिसक्नुभयो हजुरहरूले?
हामीले त गाँस्यौँ 10-15वटा जति।
10-15वटा गाँसिसक्नुभयो हजुर।
फुलको माला 10वटा 12वटा, दुबोको माला 8वटा जति बनायौँ।
यो दुबोको।
ए अनि यो चाहिँ तपाईँहरूले स्वयंसेवक गर्नुभएको हो कि?
हजुर, हामी बाजा नौमती बाजाको टिम
हामी नौबती बाजाको कलाकार हो,
ए
हो।
अनि यहाँ फुर्सदको टाइममा आएर गरेको।
ए
हामी 11 जना छौँ, 9 जनाले उहाँ बजाउनु भएको छ। अनि फाल्टु नबसौँ भनेर यहाँ 2 जना आएर यहाँ सहयोग गरेको, नत्र बाजा टिम
ए अनि हजुरहरूको नौमती बाजा समूह कुन हो?
सिर्जनशील नौमती के अरे महिला नौमती बाजा चन्द्रगिरीबाट आएको।
ए ल हस्। ए चन्द्रगिरीबाट आउनुभएको, यति टाढाबाट?
हजुर, काठमाडौँ। हजुर हजुर। अनि फाल्टु किन बसौँ होइन, यस्तो शुभ यज्ञमा यसो बस्यो बेलामा सानोतिनो काम गरौँ भनेर यसरी।
यतापट्टि गौमाताको मूर्ति बनाइएको छ हैन, आधुनिक गौमाता यहाँनिर हामी देख्न सक्छौँ हैन, सजी सजाउ बनाएर राखिएको छ यहाँनिर चाहिँ। अहिले हामी कैलाश पर्वत रहेको ठाउँमा आइपुगेका छौँ। यो ऐतिहासिक कोटिहोम रहेको ठाउँमा यहाँनिर चाहिँ कैलाश पर्वत बनाइएको छ। अनि हजुर कहाँबाट आउनुभयो?
म यहाँ काउखोलाबाट।
काउँ खोलाबाट आउनुभयो। अनि यो ऐतिहासिक कोटी होममा आउँदाखेरि तपाईँले कस्तो अनुभूति गर्नुभएको छ?
एकदम हाम्रो यो गण्डकी प्रदेशको सबैभन्दा ठुलो कोटिहोममा एकदमै खुसी लागिरहेको छ, राम्रो छ, भव्य सभ्य होस् भन्ने एउटा सन्देश जाओस् सब सम्पूर्णमा, विश्वमै सम्पूर्णमा, हाम्रो यो गण्डकी प्रदेशको सम्पूर्णमा जाओस्, यो विश्वभरि नै फैलियो। अब कस्तो रहेछ हाम्रो यहाँ, अब पोखरामा कस्तो बनेको छ भनेर म यसो हेर्न आएको छु, कथा श्रवण पनि गर्छु।
अनि हजुरको नाम?
मेरो नाम उमादेवी आचार्य हो।
काउँ खोलाबाट आउनुभएको?
काउखोला हो, मेरो काउँ डाँडामा नि घर छ।
एक्लै आउनुभएको आज?
म एक्लै आएको छु।
ए ल हस्। यहाँनिर विशाल शिवलिङ्ग रहेको छ। यतापट्टि हामी देख्न सक्छौँ शिवलिङ्ग भने यतापट्टि कलशहरू हामी देख्न सक्छौँ होइन। यतापट्टि 11,000 कलश रहेका छन्।
नमस्ते, मेरो नाम प्रनिश हो। आज यो के अरे यहाँनिर अहिले चलिराखेको यो महायज्ञ के अरे पोखरामा चलिराखेको महायज्ञको यो ग्रहहरूको बारेमा भन्दैछु। यताबाट आउनुहोस्। यहाँ सुरुमा हुनुहुन्छ राहुदेव, मङ्गलदेवहरू, यो दशदेव हुनुहुन्छ, दोस्रो यो ग्रहदेवहरू हुनुहुन्छ।
हजुर।
उहाँको केही गरी प्रार्थना मतलब यहाँनिरको यो ग्रहदेवहरूको केही गरी सङ्कट मतलब हजुरलाई केही सङ्कट लाग्छ अनि यो सङ्कट लागेको हजुरले केही गरी के अरे यो जपहरू गर्नुभयो भने यसको जपहरू हजुरको यही जप गर्नुहुन्छ। ग्रह शान्ति भनेको यस्तै गर्ने हो। यसमा केही गरी त हजुरले पूजाहरू गर्नुभयो हजुरको सबै ग्रहहरू जान्छ। अनि यहाँनिर आउनुहोस्, उतानिर डमरू त्रिशूलहरू राखेको छ। यहाँनिर चाहिँ शिवलिङ्ग बनिराखेको छ, रुद्राक्षको यहाँ सबै रुद्राक्षको शिवलिङ्ग बनिराखेको हो।
अनि
कलश यात्राको सबै कलशहरू यहाँ स्थापना गर्नुहुन्छ। अनि यो यज्ञ सिद्धिएपछि जो जो भक्तहरूले कलशको लागि दर्ता गर्नुभएको छ नामहरू सबैलाई यो फेरि वितरण गरिनेछ।
यो कति हजार कलश छ यहाँ?
यहाँनिर लगभग 11-12 हजार कलशहरू छन् सबै।
11। अनि यतापट्टिको
अनि यहाँनिर आमाज्यूहरूले त्यो स्थापना त्यो गर्दै हुनुहुन्छ, रङ लाउँदै हुनुहुन्छ। अनि रङ्गाएपछि फेरि यहाँनिर राख्ने, अनि यो सिद्धिएपछि यज्ञ सबैलाई यो वितरण गरिदिने।
तोरण बाबु, तोरण।
तोरण।
हजुर, तोरण बनाउँदै हो बाबु। तोरण बनाउँदा कोटिहोमको तोरण बनाउन लागेको।
हजुर।
यहाँ हत्यौरी नै यी धागै जेलिए यी गाँठा परे, मिसिनले बनाएका धागा यति अप्ठ्यारो भयो।
ए यो मेसिनले बनाएको रहेछ,
हजुर पक्कै हो के यो हातले बनाएको यसरी बेरेर राख्नुहुन्न।
हातले ए
हातले बनाएको त चुटुक्क चुटुक्कका बनाउनुहुन्छ, यति यस्तो बनाउनुहुन्न।
हजुर।
यो टाइल्स हातले बाटेर गुन्द्री बुनेको नि कति गुन्द्री बुनेको
ए
बनियो। मैले बुने, मैले कति बुने के। अब आमाहरूको त कुरै नगर, हामीले त के कै हो के हो के हामी भर्खरका।
यहाँनिर यो हवन कुण्ड हो। यहाँनिर एउटा हवन कुण्डमा 3जना ब्राह्मण बस्नुहुन्छ। अनि यहाँ दैनिक गायत्रीको हवन हुन्छ।
हजुर। अनि कति दिनसम्म हुन्छ यो?
अनि यहाँ अहिले अब यो वैशाख के अरे वैशाख अहिले यो 19 गतेदेखि सुरु भएर जेठको 26 गतेसम्म यहाँ हवन चलिरहेको छ।
हजुर।
दैनिक हवन हुन्छ माइकद्वारा। अनि क्यामेराहरू पनि यहाँ फिटिङ गरेको छ, केही मतलब त्यो विद्यार्थीहरूको लाइभ गर्नको लागि। अनि यहाँनिर यो हवन कुण्ड, अनि उतानिर चाहिँ मूल कुण्ड छ, मूल एउटा हवन कुण्ड वेदी, अनि उता मूल हवन कुण्ड छ। अनि भोलिदेखि अब भोलि त्यो हुन्छ अग्निमन्थन हुन्छ। अग्निमन्थन गरेपछि बिहान 7 बजे हो कि कति बजे अग्निमन्थन गर्छौँ। अनि अग्निमन्थन गरेपछि सबै हवन कुण्ड बाल्छौँ हामी। अनि मेन हवन कुण्ड चाहिँ यो अरू निभ्यो भने मेन हवन कुण्ड चाहिँ यो 40 दिनसम्म निभ्न नदिने भन्ने त्यो प्रतिज्ञा सङ्कल्प गर्ने। अनि यहाँनिर आज वेदीहरूको पूजा भयो। अब हवन कुण्ड भोलि त्यो अग्नि मन्थ भनेको काठबाट त्यो मन्थ गरेर त्यो डोरीले घुमाएर आगो बाल्नुपर्छ भोलि।
हजुर।
अनि यही हो विशेषता। अनि आज बन्दैछ, अब भोलि पर्सिदेखि सुरु हो। अनि यहाँ क्यामेराहरू पनि फिटिङ गर्नुहुन्छ। अनि माइक हरेक एउटा यो हवन कुण्डमा माइक हुन्छ, 108वटा हवन कुण्ड छ यहाँनिर।
ए
अब भोलिदेखि अब सुरु हुन्छ 18 गते 19 गतेदेखि। अनि
यतापट्टि होमन कुण्डहरू लिप्दै हुनुहुन्छ होइन। अनि हजुरहरू चाहिँ यहाँ लिप्न स्वयंसेवक भएर आउनुभएको हो कि?
हामी अमले मार्ग आमा समूहबाट आएको।
ए भनेपछि तपाईँहरूले यहाँ चाहिँ निरन्तर काम गरिराख्नु भएछ होइन?
हजुर, सकेको काम
ए अनि तपाईँहरूलाई कस्तो अनुभूति भइराखेको छ यो ऐतिहासिक कोटी होममा यसरी काम गर्न पाउँदा?
आफ्नो ठाउँमा आएर कोटिहोम लगाउनु भएकोलाई एकदम धेरै खुसी छौँ।
भूमिमा हामी वडा नम्बर 17 कै भई साह्रै खुसी लागेको छ।
ए
हामी एकदम धेरै खुसी छौँ। खुसी भएर नै एकदम स्वेच्छाले स्वफूर्तले सेवा गरे हौँ।
हजुरको नाम?
मेरो नाम कल्पना कार्की।
ए अनि हजुरको?
अनिता केसी।
अनिता केसी। ल हुनुहुन्छ होइन, पोत्दै हुनुहुन्छ।
हजुर,
अनि अहिलेको पिँढीले त यसरी पोत्न पनि जान्दैनन्, उनीहरूलाई तपाईँले के भन्नुहुन्छ के?
यस्तो कामहरू अब हामीहरू सबैले सिकाउँदै गर्न पर्ने भयो।
अनि हजुरले छोराछोरीहरूलाई सिकाउनु भएछ?
छोराछोरीहरूलाई अलिअलि सिकाइयो छ हाम्रो त,
ए
हाम्रो छोराछोरीहरूलाई त अलिअलि सिकाइयो छ।
ल हस्, धन्यवाद।
दीपक कलश गणेश पूजा गरियो। दीपक कलश गरेपछि अब त्यहाँ बिचमा सर्वतोभद्र बनाउने हो। अनि त्यहाँ एउटा कलश स्थापना गर्छौँ। अनि यहाँनिर उतानिर यो देख्नु भइरहेको छ खालि, अहिले यहाँ चतुर्वेदी स्थापना गर्ने हो। अनि उता दीपक कलश गणेश सबै बिहान पूजा गऱ्यौँ। अब बिहान पञ्चायत निर्णय समितिले भन्नुभएको थियो त्यहाँनिर यो के अरे अब यति बजेको मुहुर्तमा भनेर उहाँकै निर्णयअनुसार यहाँनिर गरिराखेको छ। यहाँ गुरुहरू, आचार्य, उपाचार्यहरू सम्पूर्ण विद्यार्थीहरूले यहाँनिर गर्छौँ। यहाँनिर कमसेकम 400 जना जति विद्यार्थी हुनुहुन्छ हवन गर्ने, दैनिकी हवन गर्नुपर्छ। अनि मूल कुण्ड चाहिँ यता छ, मूल वेदी यहाँ छ। हजुर, मूल वेदी चाहिँ यो हो, यहाँनिर हुन्छ मेन हवन। आउनु न, यहाँनिर चाहिँ हवन दैनिकी हुन्छ यहाँ। हजुर, हेर्न मिल्छ। हजुर, कुण्ड मेन यही हो, यहीँबाट सबैलाई त्यो गर्ने भइरहेको छ। आफू कुनै यज्ञमा मतलब जान पाइएछ, मतलब यज्ञलाई राम्रोसँग गर्न पाइन्छ। अब यज्ञ सम्पूर्ण हुने मात्रै आशा छ, राम्रोसँगले हुन्छ पनि भन्ने आशा छ। अब यहाँनिर हामी यहाँ भोजनशालातिर तर्फ लागिराखेको छौँ। यहाँनिर चाहिँ हाम्रो यहाँ भोजनशाला छ। 400 ब्राह्मणलाई दिनदिनै दैनिक बालभोग, दिउँसो रोटी हुन्छ अनि बेलुका अन्न हुन्छ। यहाँनिर अब हामी प्रस्थान गर्दैछौँ, रोक्नु। यहाँनिर भोजनशालामा हामी गइराखेको छौँ। यो चाहिँ हाम्रो भोजनशाला हो। यहाँनिर रोटीहरू पाक्दैछ। यहाँनिर त्यो हामी यहाँ सब्जीहरू आलुहरू काट्दै हुनुहुन्छ, लाइक सबै गरिराख्नुपर्छ। यहाँ अब आलु काटिराख्नु भएको छ। अनि यहाँनिर भोजन पाक्दैछ। अनि यहाँनिर ब्राह्मणहरू यहाँनिर भोजन रोक्नु, यहाँनिर भोजन गरिराख्नु भएको छ। सबैजना यहाँनिर भोजन गरिराख्नु भएको छ भोजनशालामा। यहाँनिर यहाँ भोजन हुँदैछ। यहाँ दैनिकी बालभोग लगाए सबै भोजन हुन्छ। अब हामी बाहिर जाँदैछौँ। यहाँनिर भाँडा बोक्दै गइराख्नु भएको छ। अनि यहाँनिर चाहिँ यहाँ आन्टीहरू भाँडा मस्काउँदै हुनुहुन्छ। यहाँ भाँडा मस्काउने ठाउँ, पखाल्ने ठाउँ। अनि यहाँबाट हामी भाँडा लग्छौँ। अनि यहाँनिर प्रतीक्षालय हो, त्यो बसे त्यो भोजन गर्दाखेरि त्यो गर्ने। अनि यहाँ गुरुहरू बसिराख्नु भएको छ।
माथिपट्टि ब्राह्मणहरूको लागि चाहिँ भोजनालय थियो भने यतापट्टि चाहिँ सबैले हामीले चाहिँ यहाँ प्रसाद ग्रहण गर्न सक्छौँ होइन। ग्रान्ड्सले चाहिँ खाना खान्छु भन्यो होइन, यहाँनिर भोजन ग्रहण गर्दैछ यो ऐतिहासिक कोटिहोममा। भात लिइसक्यो, अब दाल। You take alerts dal, no problem, it's good for your health. ल तरकारी पनि लियो अनि चटनी, चिल्ली।
Oh, good, huh? Oh, yeah, the best.
यहाँ त घिउ पनि रहेछ, ल घिउ पनि खाँदैछ यसले।
Wonderful.
ल हामीले खाना लिएर आइसकेका छौँ होइन, अब ग्रान्डले खाना खाँदैछ।
Wrong.
Let's you check how you feeling.
Good. Oh, very hungry.
Oh,
That I'm feeling good. Here with,
and you try first how this food.
oh, okay.
Wow, very nice.
Mmm. Mmm. Delicious. Very nice. Mm.
You love Nepali food, yeah?
I love Nepali food.
Uh-huh.
Dhanyavad. The ghee, delicious. Chili, vegetables, healthy, organic.
Uh-huh. Yes.
Mm.
ल मिठो मानेर खाँदैछ होइन भगवानको प्रसाद। यसरी चाहिँ यहाँनिर चाहिँ सबैजना यहाँ आउने भक्तजनहरूको लागि चाहिँ खानाको व्यवस्था पनि गरिएको रहेछ।
लाज मायामा डुबेछु हेर आज, आजको यो गदौली साँझ फर्किआए तिम्रै माझ, तिम्रो नै गीत म गाउँदैछु हेर, सुनिदेऊ तिमी एक फेर, मायाको डोरीलाई मलाई बाँध, छाडी आए सबै काम काज, मेरो मन चरी भए तिम्रो मन पिन्जडा, सुनिदेऊ मायालु, आँखा हेरी छोप्दा पनि तिमीलाई नै देख्दछु।
हो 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 तिमीले हेर्दा नि मलाई मात्र लाग्ने, हो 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 तिमीले गरेको मिठो बात लाग्ने, घरिबार छैन रेशम के गरी बसौली, दुखीलाई हेऱ्यौ रेशम जीवनभर फसौली, दुखीलाई हेऱ्यौ रेशम जीवनभर फसौली।
के हो तिम्रो नाम भनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको त्यो बिजुली बालेर, हट भएर पट भएर तिमी भएर भएर, तिमी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको हेरै, भएर खर्च छ, म वर्षा उडाउँदै, म गाडी उडाउँदै, म धुलो उडाउँदै, यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै।
चर्चा मेरो
हेलो हेलो, कोटिहोममा आएके